दुई दुई म जस्तै भिखारी रहेछ कि तिमी पनि बिचरा यसरी बस्नु परेको छ तिमी पनि। हाई गाइस, नमस्कार। म चाहिँ सृष्टि रामजाली मगर फेरि फेरि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ लङ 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 टाइम पछि नै भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि आज चाहिँ शनिबार, त्यही भएर म चाहिँ यता पिकनिक आएको। पिकनिक आएर अनि खाइवरी अब यता टोइलेट आएको हौ साथीहरू। टोइलेट आएर अनि फेरि यसो भिडियो स्टार्ट गरौँ कि जस्तो लाग्यो कि मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो अनि बनाएको। अब तपाईँहरूले फेरि कता छ के छ भन्नुभयो होला। म चाहिँ पूर्वतिर नै छु, तर आज पिकनिक कुन ठाउँमा आएको छु मलाई थाहा छैन, के नाम हो थाहा छैन। म तपाईँहरूलाई सट्ट देखाउँछु सबै। यता उता चाहिँ रमाइलो छ कि उता चाहिँ यता चाहिँ टन्नै ऊ रहेछ, के भन्छ अरे, फेमस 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 प्रख्यात के प्रख्यात ठाउँ नै रहेछ। अनि त्यही भएर चाहिँ यता यता छन् टन्नै। के भयो? ल साइड रुममा चाहिँ टोइलेट जान्छु। एक छिरा छन् टन्नै आछन् हौ मान्छेहरू चाहिँ। अनि हामी नि अब भित्र खेल्न जान लाग्यो है। हामी चाहिँ के खेल्न जान लाग्यो अरे?
के भयो हजुरहरूको?
टिकट
यहाँ काट्नु पर्यो। ए टिकट काट्दा कतिवटा?
चारजना।
120 रुपियाँ दिनु। चारजनाको काट्दै।
हामी चाहिँ यहाँ भित्रै हिँड्न लागेको कुना कुना।
अब चारजना काटेको।
सृष्टिलाई 20 रुपियाँ फिर्ता दियो।
पछि अब त टिकट काटेर काटिवरी अब भित्र जाँदैछौँ।
30 रुपियाँ।
ल जाउँ। यता यता आमामामामामामामा। ल जाऊँ। 100 120 छ हौ।
अब काम नै।
हामी चाहिँ भित्र छिरेको। अब भित्र छिर्यौँ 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 त पुरै बच्चाहरू खेल्ने छ हो। हामी चाहिँ त्यत्तिकै हिँडेको। आमामामामा यहाँ हेर्नु न, बोलाउनु। यहाँ हेर्नु साथीहरू, आमामामामा यहाँ। आहा आहा,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हेर्नु न बुढुम्बा पुरा डन देखेर जाऊ साथीहरू। यहीँ गरेर चाहिँ हिँड्नु केही छैन। यहाँ चाहिँ पुरै नानी बाबुहरू खेल्ने ठाउँ रहेछ। ओइ उ त्यो खेलौँ न, उ त्यो
पेन्ट च्यातिन्छ नि दिदी।
च्यात्दै च्यात्दै जस्तो अनि पेन होइन साथीहरू। आम्मामा उ त्यो खेलौँ न, उ त्यो। आहो कति राम्रो हौ। 30 रुपियाँ तिरेर आएको हौ साथीहरू। छ्या मजा के खेल्ने हो नि त्यहाँ सबै चिज भएभरको सबै चिज ट्राई गरी हिँड्ने हो। ऊ त्यो ए ऊ पि म पनि चल्छ। यता हल्लाइदेऊ न हौ हामीलाई। छ्या कोही छैन हौ यहाँ। दुई दुई नानी नानी के छौ? छ्या घुमायो हौ। हा
धेरै करायो क्या
उता हेर्नु न साथीहरू।
दिदी। अर्को
के मोबाइल यहाँ ए
एकछिन अटाइदिनु न अर्को।
दुई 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 दुई। उही ठाउँको नाम, उही ठाउँको नाम के हो रे? बर्जुताल है साथीहरू, बर्जुताल। तर कुन जिल्ला हो मलाई थाहा भएन। मोरङ जिल्ला होला सायद, मोरङ जिल्ला नै होला।
मोरङ हो, मोरङ।
यसो तपाईँहरू खेल्न चाहनुहुन्छ भने हामी जस्तै यता बर्जुतालमा आउनु होला। बाहिर चाहिँ 20 रुपियाँ टिकट काटेर भित्र छिरेपछि पनि फेरि 30 रुपियाँ, फेरि 30 रुपियाँ उ काटेर के भन्छ अरे टिकट काटिवरी बल्ल यस्तो खेल्न पाइन्छ।
30 रुपियाँ
भयो हौ, यो त धेरै भएछ। म त आउनुलाई यता यता घुम्ने कृपया के यता मोरङ जिल्लातिर हुनुहुन्छ भने यता आउनु। कस्तो गरेको थियो? हजुर हाम्रो त फुच्चे छैन न। अनि मेरो फुच्चे यहाँ छ। अब अहिले आमा पनि हुन्छ,
बाहिर
अहिले आमा पनि हुन्छ।
बाहिर
भयो भयो। मेरो क्यामेराम्यान चाहिँ भएन हौ, मलाई देखाउनु। म तपाईँहरूलाई राम्रो देख्छ, म तपाईँहरूलाई स्पष्ट तरिकाले देखाइदिइहाल्छु नि। यता चाहिँ सबै केरातीहरू मात्रै खेल्ने ठाउँ रहेछ हो। ए हेमा यहाँ हेर्नु साथीहरू, यो कस्तो गर्ने हो भन्दाखेरि यहाँ हेमा चढ्ने ट्याक्क लगाएर चढो चढो, त्यसपछि यहाँभित्र छिर्ने। म छिर्छु अब, छिर्छु है साथीहरू, हेर्नु है कस्तो हुन्छ। अब यहाँ हेरौँ है, यहाँ छिरौँ है।
मोल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
मोबाइल गयो जस्तो छ साथीहरू। आम्मामा झोलामा दुईवटा ब्यागमा दुईवटा ब्याग झोला ऊ बोकेको थिएँ। आइया अर्काको मोबाइल अब नि यहाँ हेर्नु साथीहरू। आम्मामा यो के नानीहरू खेल्ने ठाउँ। आइया ए यहाँ पनि रहेछ अझ यो। यता माथिबाटै चढ्ने रहेछ भाइ। झनै जान्छु म अब यहाँबाट तिनिक तिनिक गयो ट्याक्क लाएर। अब जाने यहाँ जाने नानीहरू खेल्ने ठाउँ रहेछ करे। अब आफूले 30 रुपियाँ टिकट काटेको ऊ त गर्नु भएन होइन साथीहरू। आमामामामामामामामा त्यहाँ ऊ पनि रहेछ, जेब्रा पनि। अब आफू त अब यहाँ यहाँ ट्याक्क जाने, म खेलिहाल्छु नि। भयो। अन्त फेरि यहाँ टक्क बसेर खाजासाजा खाने ठाउँहरू पनि छ, टन्नै छ। तर यता पनि रहेछ नानी खेल्ने ठाउँ चाहिँ।
बस्ने यहाँ बसौँ न,
अनि यहाँ बस्ने, ल बसौँ न त, यहाँ बसौँ न त।
यहाँ होइन हौ, त्यहाँ पिङमा भनेको क्या।
यहाँ हजुर टक्क बोयफ्रेन्ड गर्लफ्रेन्ड आउने अनि टक्क खाजासाजा लिने अनि खाने बस्ने। धेरै नबसौँ हामी चाहिँ।
मैले यो
के भयो बिग्रियो? ला हिँड्दै चुत्यो
मैले के गरेँ?
र साथीहरू यहाँ हेर्नु त मेरो मिजुलाई किन यति धेरै सताएको होला बिचरा, यत्रो फोहोर। तिमी पनि म जस्तै होइन हौ, म जस्तै अय्या भएन हौ, म जस्तै भिखारी रहेछौ नि तिमी पनि बिचरा। म जस्तै भिखारी रहेछौ नि तिमी पनि बिचरा।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको?
यसरी भन्नु परेको छ तिमी पनि। तिमीले त यही फोहोर भन्ने खान पाएको छौ, मैले त झन् त्यही फोहोर समेत उठाउन पाएको छैन, कति भिखारी छु म चाहिँ। अनि यहाँ चाहिँ कृपया जोडी हुनुहुन्छ भने ट्याक्क आएर अनि गरेर फोटो खिच्नु होला सबैजना। अनि आम्मामामामामामामा जिराफ हाम्रो नेपालमा हेर्नु त साथीहरू, आम्मामामामा जिराफ नेपालमा पाइन्छ कि पाइन्न हौ थाहा छैन, तर यहाँ चाहिँ पाइँदो रहेछ है यो ठाउँमा चाहिँ। नेपाल नै त हो नि होइन, यो पनि नेपाल हो कि इन्डिया हो? सबै नेपाल नै हो, मोरङ जिल्ला होला सायद। चितवनमा हात्ती हेर्न किन चितवन जानु पर्यो साथीहरू, यहीँ आउनुहोस्। ए कहाँ चितवन जानु हौ, उमै पाइन्छ होइन, के भन्छ अरे यतै पाइन्छ नि त, बेलबारीतिर धेरै हात्तीहरू पाइन्छ। आम्मामामा आँखा पनि बिचरा रातो रहेछ। अनि यो बेच्ने भने पैसा कति आउँछ तपाईँले के थाहा, ओरिजिनल बेच्ने भने। कान नाङ्लो यहाँ छ, नाङ्लो चाहिएमा उ गर्नु होला, सपोर्ट गर्नु होला। अनि यो चाहिँ के हो, मुख हो। हामीले चाहिँ केमा प्रयोग लाग्छ थाहा छैन। तिमी त यस्तो जिनैमा यत्तिको फेमस त हुनु पऱ्यो नि त साथीहरू, यस्तै सजिएर बस्न त सक्नु पर्यो, आँट गर्नु पर्यो। अब
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
जाऊँ न हौ उता खेल्न, उ त्योमा बसिन्। अब एकछिन त्यो के भन्छ अरे, है उ त्यो खेलेको साथीहरू म देखान्छु तपाईँहरूलाई। औ क्या राम्रो छ, यस्तो फोहोर चाहिँ फाल्नु भएन क्या यता चाहिँ। हो त्यहाँमा खेलेको। अनि बिचरा सुजता त बुग्लुङै ढलिन्, अनि हिलसिल चुहेट।
आफूले हिल पनि लागेको छैन, ट्याक्क गाउँले स्टाइलमा आएको छ, केही छैन टेन्सन चाहिँ मलाई चाहिँ। गाइज अब म चाहिँ सगरमाथा चढ्छु है, सगरमाथा यहाँ होइन, अब यहाँदेखि चढेर म त्यहाँ पुग्छु। अब हेर्नु साथीहरू, अब के गर्ने, क्यामेराम्यान छैनन् मेरो त, अब यस्तै अब एक्लै एक्लै हिँड्नु परेको छ। अब नि यहाँ के भन्छ कविता नेपाली सदा छ नि, म त्यस्तै गरेर चढ्छु। आमामा खुट्टा त थिनिनी पो रहेछ हौ। अहिले फेरि बच्चा खेल्ने ठाउँमा तिमी चाहिँ किन चलेको भने फेरि गाली खाइला। ल फाइनली सृष्टि सगरमाथा चढ्न सफल भएको छ साथीहरू। नै अब यहाँबाट म चाहिँ नियम तोडिकन अब जान्छु। तुई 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 फेरि उठी जाऊ है तिमी, अहिले फेरि आऊ के भन्छ अरे त्यहाँ छ्या लुगा त गयो कि के हो। अब यस्तै हिँड्दै बस्ने। हाम्रो त के गर्नु, कोही साथीहरू पनि छैनन्। बिमा हुँदाखेरि त कति आफू जस्तै चाहिन्छ कि साथीहरू। अब आफूसँग भाइब्स मिल्ने खालको साथी भएपछि कति रमाइलो हुन्छ, कति रमाइलो। तर के गर्नु, आफूसँग भाइब्स मिल्ने खालको साथीहरू छैनन्। अब हामी त उता जाँदा त कस्तो खतरा खतरा गर्थ्यौँ नि त, यता त त्यसै गरेर चाहिँ पागल जस्तो के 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 भन्छन्। अब के गर्ने, एक्लै एक्लै नि हिँड्न परेको छ। यहाँ अघिकै ठाउँमा आइसकेँ म चाहिँ। खै क्यामेराले देखेको छ कि देखेको छैन मलाई थाहा छैन। अनि यो चाहिँ सबै केटाकेटीहरू खेल्ने यहाँ देख्नुहुन्छ। यी फिन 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 फिन। भविष्यमा आफू त खेल्न पाइन साथीहरू, भविष्यमा छोराछोरी जन्माएर ए आमलाई फेरि ए कहाँ मैले यता कहाँ बिहे गर्छु हौ। अनि यहाँ पनि सबै केटाकेटीहरू खेल्ने नै छ। यहाँ ट्याक्क चढ्ने, ओइ गाडी चलाउने रहेछ भाइ साथीहरू। अहिले फेरि गाली खेल्दा रहेछन्, यत्रो सानो रहेछ कि गुरुजी। फेरि के भन्छ अरे, नानी चढेमा तिमी किन चढ्याएको भन्दा फेरि गाली खायो भने त खाइयो खायो नि त होइन साथीहरू। ल म त फेरि अब एमै खेल्छु है। एक भुइँ यो रमाइलो हुँदो रहेछ हौ यो चाहिँ। अब म चाहिँ पछि जान्छु नि त हौ, अब हिँड्ने अनि त्यत्रो 30 रुपियाँको टिकट काटेर आएको तेरि क्या यहाँ त्यत्तिकै जान दिन्छ क्या सृष्टिले। अरू त मोबाइल चलाएर बसेको रहेछन्, म त अब यस्तै गर्ने हो साथीहरू। ए मरिलानु के छ र होइन, त्यही त मरिलानु के छ र। ल भयो, अय्या फिन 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 गर्दा कति मरिलानु के छ र। के भन्छ अरे, खुसी आफैमा खुसी हो रे, अरूमा खुस्नु हुँदैन रे भन्ने थाहा छैन। त्यही भएर अब पागल भन्ने नि भनोस्, जेसुकै भनोस्, मलाई बाल मलाई खुसी, यस्तै यही काम गराइ मलाई खुसी लाग्छ भने अब म जान्छु यहाँ खेल्न। हेर्नु न बच्चाहरू, आमामामा म नि खेल्छु ल, होइन म नि खेल्छु, म नि खेल्छु ल साथीहरू। आमामामा खै म पनि चढेँ ल, अब म पनि खेल्छु नि होइन, के काम म पनि
पहिला म लास्टमा म त
खेलौँ कि खै।
ओइ त रिदम त्यस्तो नगर न हौ। ओइ गुन्डाहरू
ओइ लडाउला यो सानो नानी,
टावर बनाउने हो क्या?
खेल न खै, म एकचोटि जान्छु ल। अब नि लडाउला भाइ, लडाउला होइन लड्याउने हल्का त। खै म खेल्छु न हल्का एकचोटि, अनि जान्छु क्या म, गइहाल्छु। खै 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 म एकचोटि जान्छु ल। अनि कसरी जाम, कसरी आने हो? यसरी नै, यसरी आम उडी जाऊ है तिमीहरू, फेरि लडाउला। मैले गर्दा छ्याउ साथीहरू, रमाइलो हुँदो रहेछ भाइ। त्यो उभा त खसे जस्तो फिल हुँदो रहेछ। अम्बुई भयो, धेरै नखेल, गाडी लाग्यो जस्तो भयो। छ्या एकछिन डरै लाग्यो नि। यहाँ खेल्न लाग्यो ल ल।
अब यहाँ चढ्दै हुन्छ है गाइस। ए कति नाटक देखा क्या हुन्छ। बसिसक्नु भयो सृष्टि दिदी, भाँचियो झन्डै।
एकचोटि आलु उता सर्नु, म चढ्छु न है नानी, म चढ्छु न, नानी चढ्छु न।
मलाई पनि थाहा छ कि रमाइलो छ, तर जान्दैन म बस्ती भए नाच्दिनँ।
म यत्रो मोटो हात्ती भएर बसिरहेको ल नानी, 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 घुमायो बाबु, लौ न बनाइदेऊ। अझै, अझै, म गाडी चलाउँदैछु है। यो बनाइदेऊ न लौ। अया, म त झर्छु ल, मैले मुभी आयो, एकचोटि घुमाइदेऊ अन्त। अब हामी चाहिँ चिल्ड्रेन पार्कदेखि फर्क्यौँ हो। अन्त अब उता हाम्रो ग्रुप चाहिँ सबैभन्दा छेउमा हुनुहुन्छ। उता चाहिँ मैले भ्लग बनाउँदिनँ किनभने कारण तपाईँहरूलाई थाहा छ, त्यही भएर मैले भ्लग सलग नि नबनाएको अहिलेसम्म। त्यही भएर यता गएको थिएँ नि त, उता त बुवा हुनुहुन्न थियो, त्यही भएर मैले भ्लग स्टार्ट गरेको। अब मैले भ्लग बनाउँदिनँ साथीहरू। हामी चाहिँ आएको ठाउँ चाहिँ यही हो। अनि हामी चाहिँ आज शनिबार थियो नि त, अनि बुवाहरूको पनि छुट्टी थियो, त्यही भएर पिकनिकको लागि चाहिँ हामी आएको यता। अनि यता चाहिँ पुरै के भन्छ अरे, यो एउटा पोखरी भयो, तिनवटा पोखरी रहेछ कि यस्तो बिचमा। अनि यहाँदेखि नि उता नि अझ दुईवटा पोखरी छ कि। अनि यता चाहिँ पुरै पिकनिकको लागि खाने सुविधाहरू, खै के पार्किङ गर्ने ठाउँहरू रहेछ। अनि के भन्नु हौ, मान्छे पो आयो हौ सायद। अनि उता चाहिँ बुवाहरू सबै उता हुनुहुन्छ, अन्त बुवाहरू म चाहिँ यता लुकी लुकी भिडियो बनाएको छु। मैले चाहिँ भिडियो बनाउनु मेन छोड्नुको कारण चाहिँ के थियो भन्दाखेरि बुवाले गाली गर्नुहुन्छ कि साथीहरू, मोबाइल चलाएको देख्नुभयो भने डेन्जर गाली खाइन्छ, अनि त्यही भएर मैले छोडेको। यता त खासै सपोर्ट छैन मेरो भ्लगमा। अनि उता घरतिरको बारे त केही नि भन्नुहुन्न, अब यतातिरकोले चाहिँ यस्तो भ्लगहरू नबनाऊ त्यतिकै टाइम पास भन्नुहुन्छ कि। अन्त मलाई फेरि लाइफमा सबसे फेभरेट काम भनेको चाहिँ मेरो भ्लग बनाउनु हो, भ्लग बनाउनु र हस्पिटलमा काम गर्नु हो। अनि तर के गर्नु अब भ्लग बनाउन चाहिँ यता चाहिँ खासै छैन। अनि मेन छोड्नुको कारण चाहिँ मेरो मोबाइल त्यो डिस्प्ले उडेको कारणले नै मैले भ्लग बनाउन छोडेको हो। अब यो पहिला नै अब ओरिजिनल हुँदाखेरि नै अब कस्तो धुलो उड्यो, ओरिजिनल हुँदा पनि अब हल्का एडिट गर्दाखेरि मोबाइल तात्तिन्थ्यो नि त। अन्त त्यसपछि त्यति साह्रो वाउ एडिट त गर्दिनँ मैले, हल्का हल्का एडिट गर्दा नि मोबाइल एकदम तात्तिन्छ कि, त्यही भएर मैले खासै एडिट पनि राम्रो गर्दिनँ। अनि झन् मोबाइलको डिस्प्ले उड्यो, त्यसपछि झन् मोबाइल बिग्रिन्छ कि भन्ने डरले चाहिँ मैले भ्लग नबनाएको हो। अन्त लुकी लुकी त बनाउँथेँ अरू बेला नि, त्यही पनि अब घरमा त सपोर्ट पनि छैन, त्यही भएर मैले नबनाएको हो। अब म उता घर गएँ भने म डेली तपाईँहरूलाई भ्लग बनाएर देखाइहाल्ने छु, तर मोबाइलले साथ दिएकै छैन मलाई, के भन्नु के भन्नु के भन्नु, ओ छ्या म त बोल्नै बिर्सेँ हौ। त क्या आनन्द छ बाबा मामा मामा हेर्नु साथीहरू, यो चाहिँ मोरङ जिल्ला हो, तर खै कुन ठाउँ पो भन्नुहुन्थ्यो, के पोखरी पो भन्नुहुन्थ्यो थाहा भएन हौ होला। ल साथीहरू, अहिले फेरि बुवाले देख्नु भने मलाई गाली गर्नुहुन्छ, त्यही भएर मैले अब भ्लग चाहिँ यतै यतै इन गर्छु होला हौ। चाहिँ नाच्दैछन् सबैजना, मलाई भने नाच्न जाँगर पनि लाग्दैन, केही गर्न जाँगर पनि लाग्दैन कि अब के हो के हो भइरहेछ। आजभोलि त के भन्छ हौ, म त बुढो भएँ कि क्या हो साथीहरू, केही गर्न जाँगर लाग्दैन त। अनि म चाहिँ यहाँ एक्लै बसिरहेको छु, यता चाहिँ यता हेर्दै पोखरीहरू हेर्दै बस्दै कस्तो रमाइलो ठाउँ रहेछ। अनि खै पोखरीको नाम चाहिँ के हो मलाई थाहा भएन, तर पनि अब हामी चाहिँ फर्किन्छौँ होला। अनि मोबाइलमा चार्ज पनि सकिसक्यो, त्यही भएर मैले चाहिँ भिडियो यतै इन्ड गर्न चाहन्छु। अनि कस्तो धेरै टाइमपछि तपाईँहरूको सामु आएँ, अब मलाई चाहिँ माया गर्न नभुल्नु होला साथीहरू सबैजनाले। कृपया यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि don't forget like, comment, share and subscribe. Bye bye everyone, अबको नेक्स्ट भिडियोमा भेटौँला।